आशिका तामाङले जुरुक्क उठेर संसद बैठक बहिष्कार गरेको दृश्य बन्यो भाइरल। आफ्नै सरकारको विरोध गरेपछि सबै परे चकित।
प्रश्नै गर्न पाउँदैन भने भन्नुहोस् कि प्रश्न गर्न पाउँदैन भनेर भन्नुहोस्।
मान्य सदस्य, हाम्रो नियमावलीले
पाउँदैनौ कि उत्तर कहीँ गएर पनि पाउँदैनौ।
सभामुखको आग्रहलाई समेत व्यवस्था गर्दै कसिन टाप।
मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु।
रास्वपाले कारबाहीको डन्डा चलाउन सक्ने। आखिर किन एकाएक आक्रोशित बनिन् आशिका?
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाकी सांसद आशिका तामाङ फेरि एकपटक चर्चामा आएकी छन्। तर यसपटक उनको चर्चा कुनै राजनीतिक भाषण वा सामाजिक सञ्जालको अभिव्यक्तिका कारण होइन, प्रतिनिधि सभाको बैठकमै देखाएको फरक व्यवहारका कारणले हो। आज मङ्गलबार परराष्ट्र मन्त्रीको जवाबमा चित्त नबुझेपछि उनी बैठकमै जुरुक्क उठिन्, थप प्रश्न गर्न खोजिन् र सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि आफ्नो अडानबाट पछि हटिनन्। अन्ततः झोला बोकेर बैठकबाट बाहिरिएपछि उनको त्यो दृश्य अहिले व्यापक चर्चाको विषय बनेको छ। आशिका तामाङ सत्तारूढ दल रास्वपाकै सांसद हुन्। सामान्यतया सत्तारूढ दलका सांसदहरू आफ्नै सरकारका निर्णय र काम कारबाहीबारे आलोचना गर्दा निकै संयमित देखिन्छन्। तर आशिका भने सुरुदेखि नै सरकारका कमजोरी र जनताले भोगिरहेका समस्याका विषयमा खुलेरै प्रश्न उठाउने सांसदका रूपमा प्रस्तुत हुँदै आएकी छन्। यही कारणले पनि उनको पछिल्लो कदमलाई धेरैले आफ्नै सरकारमाथि सांसदले गरेको प्रत्यक्ष दबावका रूपमा हेरेका छन्। यसअघि पनि ग्यासको अभावको विषयमा आशिकाले आफ्नै सरकारको ध्यानाकर्षण गराएकी थिइन्। रास्वपाका नेता तथा कार्यकर्तामाथि ग्यास अभावको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका बेला उनले भने संसदमै सिलिन्डर अभावको विषय उठाउँदै सरकारलाई प्रश्न गरेकी थिइन्। जनताले आधारभूत आवश्यकताको वस्तुका लागि दुःख पाइरहेको अवस्थामा सरकार चुप लागेर बस्न नहुने उनको तर्क थियो। तर अहिले उनी संसदमै उठेको विषय अझ गम्भीर छ। विदेशमा मृत्यु भएका एक नेपाली नागरिकको शव नेपाल ल्याउन सरकारले आवश्यक पहल नगरेको भन्दै उनी आक्रोशित बनेकी हुन्। कम्बोडियामा 37 दिनअघि निधन भएका धादिङका सन्तोष राईको शव अझै नेपाल ल्याउन नसकिएको विषय प्रतिनिधि सभामा उठेको थियो। राईको शव लामो समयदेखि कम्बोडियाको अस्पतालमा रहेको बताइएको छ। परिवारजन आफ्ना मान्छेको शव नेपाल फर्किने आशामा बसिरहेका छन्, तर आवश्यक प्रक्रिया अघि बढ्न नसकेको भन्दै सांसद आशिका तामाङले सरकारको ध्यानाकर्षण गराउँदै आएकी थिइन्। उनका अनुसार शव नेपाल ल्याउन अर्थ मन्त्रालयबाट बजेट छुट्याइएको भए पनि परराष्ट्र मन्त्रालयले आवश्यक कार्यविधि नबनाएकै कारण प्रक्रिया रोकिएको हो। यही विषयलाई लिएर उनले संसदमा सरकारसँग स्पष्ट जवाब मागेकी थिइन्। आशिकाले यसअघि संसदमै उभिएर सरकारलाई प्रश्न गरेकी थिइन्। उनले सरकारलाई गम्भीरतापूर्वक पहल नगरेको भन्दै आक्रोश व्यक्त गरेकी थिइन्। उनको भनाइको सार थियो, यदि मृतक नेपाली नागरिक होइनन् भने सरकारले स्पष्ट रूपमा भन्नु पर्यो, होइन भने आफ्ना नागरिकको शव स्वदेश ल्याउने जिम्मेवारीबाट सरकार पन्छिन मिल्दैन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले परराष्ट्र मन्त्रालयलाई निश्चित समयभित्र जवाब दिन रुलिङ गरेका थिए। सांसदले उठाएको विषयमा सरकारले जवाब दिनुपर्ने भएपछि धेरैको ध्यान आज मङ्गलबारको बैठकमा थियो। अन्ततः मङ्गलबारको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले उक्त विषयमा सरकारको तर्फबाट जवाब दिए। तर मन्त्रीको जवाब सुनेपछि आशिका झनै आक्रोशित बनिन्। यहीबाट संसद बैठकभित्रको अवस्था केही फरक बन्यो। परराष्ट्र मन्त्रीले जवाब दिइरहेकै बेला आशिका उठेर थप प्रश्न गर्न पाउनुपर्ने अडानमा देखिन्। उनले आफ्नो प्रश्नको स्पष्ट जवाब नआएको भन्दै फेरि बोल्न खोजिन्, तर सभामुखले तत्काल उनलाई बोल्ने समय नदिएको भन्दै आसन ग्रहण गर्न आग्रह गरे। सभामुखले संसदीय नियमअनुसार मन्त्रीले जवाब दिइसकेपछि त्यसमाथि तत्काल पुनः प्रश्न गर्ने व्यवस्था रहेको जानकारी गराउँदै बैठकको मर्यादा कायम राख्न आग्रह गरे। तर आशिका आफ्नो असन्तुष्टि व्यक्त गरिरहिन्। सभामुखले पटक पटक बस्न आग्रह गरे पनि उनी रोकिएनन्। अन्ततः उनी झोला टिपेर बैठकबाटै बाहिरिन्। उनको त्यो कदमले प्रतिनिधि सभाभित्र मात्रै होइन, बाहिर पनि ठूलो चर्चा पाएको छ। प्रश्न उठेको छ, आशिका किन यति धेरै आक्रोशित भइन्? यसको मुख्य कारण सन्तोष राईको शव नेपाल ल्याउने विषयमा सरकारको जवाब आफूले चित्त बुझ्न नपाएको उनको अडान हो। उनका लागि यो केवल एउटा संसदीय प्रश्न मात्रै नभएर विदेशमा मृत्यु भएका नेपाली नागरिक र उनको परिवारसँग जोडिएको मानवीय विषय पनि हो। त्यसैले मन्त्रीको जवाबपछि पनि आफूले थप कुरा राख्न पाउनुपर्ने उनको माग देखिन्छ। तर अर्कोतर्फ संसदका आफ्नै नियम र प्रक्रिया अनुसार चल्ने संस्था भएकाले सभामुखले नियम अनुसार नै उनलाई रोक्न खोजेको देखिन्छ। मन्त्रीले जवाब दिइसकेपछि सांसदले तत्कालै पुनः प्रश्न गर्न पाउने वा नपाउने विषय संसदीय कार्यविधिसँग जोडिएको छ। यही कारण सभामुख र सांसदबीच केही बेर भनाभन जस्तो अवस्था देखियो। अब अर्को प्रश्न राजसभाभित्र उठ्न सक्छ, पार्टीले आशिकामाथि कारवाही गर्छ कि गर्दैन? पछिल्लो समय राजसभाले आफ्ना सांसदहरूलाई संसदको अनुशासन, पार्टीको निर्देशन र संसदीय मर्यादा पालना गर्न सचेत गराउँदै आएको छ। यस्तो अवस्थामा पार्टीकै सांसदले सभामुखको आग्रहलाई बेवास्ता गर्दै बैठक छाडेर हिँडेको घटनालाई पार्टीले कसरी लिन्छ भन्ने विषय अहिले निकै चासोको विषय बनेको छ। तर आशिकाको पक्षबाट हेर्दा उनले पार्टी विरुद्ध भन्दा पनि आफ्नै सरकारलाई जिम्मेवार बनाउन खोजेको दावी गर्न सक्ने अवस्था छ। उनले उठाएको विषय कुनै व्यक्तिगत स्वार्थसँग जोडिएको नभई विदेशमा मृत्यु भएका नेपाली नागरिकको शव स्वदेश ल्याउने विषय हो। यही कारणले उनको कदमलाई कतिपयले सांसदको जिम्मेवारी निर्वाह गर्ने आक्रामक शैलीका रूपमा पनि हेरेका छन्। संसदमा निर्वाचित सांसदले सरकारलाई प्रश्न गर्नु लोकतान्त्रिक अभ्यासकै एउटा हिस्सा हो। सत्तापक्षकै सांसदले समेत सरकारका कमजोरी औँल्याउन पाउनु संसदीय व्यवस्थाको स्वाभाविक प्रक्रिया हो। तर प्रश्न उठाउने शैली, समय र संसदीय नियमको पालना पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आशिकाको पछिल्लो घटनाले यही दुई पक्षबीचको बहसलाई फेरि सतहमा ल्याइदिएको छ। एकातिर सरकारलाई आफ्नै सांसदले जनताका समस्याबारे दबाब दिइरहेकी छन् भने अर्कोतिर संसदको मर्यादा र नियम पालना गर्नुपर्ने जिम्मेवारी पनि उनकै काँधमा छ। सन्तोष राईको शव कहिले नेपाल आउँछ, सरकारले यस विषयमा कति छिटो प्रक्रिया अघि बढाउँछ र आशिकाले उठाएको प्रश्नको ठोस समाधान हुन्छ कि हुँदैन भन्ने विषय अब महत्त्वपूर्ण बनेको छ। त्यससँगै रासपाले आशिकाको संसद बहिष्कारलाई कसरी लिन्छ भन्ने कुरा हेर्न बाँकी छ। पार्टीले उनलाई सचेत गराउँछ वा कुनै कारवाही गर्छ भन्ने विषय अहिले निश्चित भन्न सकिने अवस्था छैन। तर एउटा कुरा भने स्पष्ट छ, आफ्नै सरकारलाई प्रश्न गर्ने आशिका तामाङको शैली फेरि एकपटक चर्चाको केन्द्रमा आएको छ। संसदमा उठेको यो विवाद केवल एउटा सांसद बैठकबाट बाहिरिएको विषय मात्र सीमित छैन। यसले विदेशमा अल्पत्र नेपाली नागरिकका शव स्वदेश ल्याउने सरकारी प्रक्रिया, सत्तापक्षका सांसदले सरकारलाई गर्ने खबरदारी र संसदभित्रको अनुशासनबारे समेत गम्भीर प्रश्न उठाएको छ। अब सबैको नजर सरकारको आगामी कदममा छ। सन्तोष राईको शव परिवारले कहिले पाउनेछन्, आशिकाले उठाएको प्रश्नको समाधान कहिले हुनेछ र बैठक छाडेर हिँडेको घटनामा रासपाले के निर्णय गर्नेछ, यी सबै प्रश्नको जवाब आगामी दिनमा खुल्दै जानेछ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy, extreme chances every day. Extreme energy,